डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल र उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम नेपालबीच एकताको प्रयत्न घनीभूत भएको छ। फोरम नेपालले राजपा नेपालसँग एकता गर्ने प्रक्रिया सुरु गरे पनि एक पटक पनि औपचारिक वार्ता भएको छैन। तर नयाँ शक्तिसँग भने औपचारिक वार्ता सुरु भइसकेको छ। एकताकै विषयमा नयाँ शक्ति नेपाल र फोरम नेपालबीच दुई पटक औपचारिक वार्ता भइसकेको छ। फोरम नेपालले पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा गठन गरेको वार्ता समिति र नयाँ शक्तिले नवराज सुवेदीको संयोजकत्वमा गरेको राजनीतिक संवाद समितिबीच छलफल भएको नयाँ शक्ति नेपालका कार्यकारिणी सदस्य गङ्गा श्रेष्ठले बताए। यी दुई दलबीच पहिला पनि पटक पटक वार्ता भएको थियो, तर नेतृत्वका लागि कुरा नमिलेपछि तत्कालका लागि वार्ता स्थगित गरिएको थियो। एकीकरण अन्तिम चरणमा पुगिसकेको अवस्थामा नेतृत्वमा कुरा नमिल्दा चुनावपछि पुनः छलफल गर्ने तयारीमा वार्ता स्थगित भएको थियो। त्यही वार्ता पुनः सुरु भएको हो। तर कार्यकारिणी सदस्य श्रेष्ठ भन्छन्, अब नयाँ ढङ्गबाट छलफल अगाडि बढेको छ। यसअघि भएका वार्ता छलफल भरपर्दो भएको थिएन। पार्टीको तर्फबाट जसरी जबरजस्त रूपमा कुराहरू राख्नुपर्ने थियो त्यति बेला त्यसरी राख्न सकिएको थिएन। त्यसबेला नयाँ शक्तिको तर्फबाट देवेन्द्र पौडेल, खेमलाल देवकोटा, परशुराम खापुङ लगायतले वार्ता गरेका थिए। वैचारिक र पार्टीको सङ्गठनिक संरचनाको बारेमा त्यति खुलस्त रूपमा कुराकानी नभएको नेता श्रेष्ठको दावी छ। देवेन्द्र पौडेल, खेमलाल देवकोटा पार्टी छाडेर नेकपामा गइसकेका छन्। स्रोतका अनुसार नेकपाको मोडल जस्तै बाबुराम भट्टराई र उपेन्द्र यादव दुईजना अध्यक्ष रहने विषयमा छलफल भइरहेको छ। यसअघि फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले नै अध्यक्षको दावी गरेको कारण कुरा मिलेको थिएन, तर अहिले महाधिवेशनसम्मका लागि दुवैजना अध्यक्ष रहने विषयमा छलफल भइरहेको बताइएको छ। राजपा नेपालभन्दा पहिले नयाँ शक्तिसँग एकीकरण हुने सम्भावना बढेको फोरम नेपालका एक नेताले बताए। राजपा नेपालसँग पहिले पत्र मात्र आदान प्रदान भएको छ, अझै औपचारिक वार्ता हुन कुनै सम्भावना देखिएको छैन। तर यता नयाँ शक्तिसँग औपचारिक वार्ता अगाडि बढिरहेको छ। फोरम नेपालका सहमहामन्त्री एवं वार्ता समितिका सदस्य समेत रहेका प्रकाश अधिकारीले भने, हामीले एकताका लागि विभिन्न दलसँग वार्तालाई अगाडि बढाएसँगै नयाँ नेपालसँग पनि छलफल सुरु भएको छ, तर अहिले कुनै उपलब्धि हासिल भइसकेको छैन। छलफल थुप्रै पार्टीसँग भइरहेको बताउँदै उनले निष्कर्ष निस्केपछि मात्रै केही भन्न सकिने बताए। मङ्सिरमा बसेको फोरम नेपालको केन्द्रीय समितिको बैठकले राजपा नेपाल लगायत अन्य दलसँग एकताका लागि वार्ता समिति गठन गरेको थियो। समितिले पुस 19 गते तयार पारेको पत्र राजपा नेपालले फागुन 10 गते प्राप्त गरेको थियो। राजपा नेपालले सो पत्रको जवाब फागुन 30 गते पठाएको थियो। सो पत्र फोरम नेपालले प्राप्त गरेपछि त्यसको जवाब चैत्र 6 गते पठाएको थियो। राजपा नेपालले वार्ताका लागि पहिलो शर्त सरकार छान्नुपर्ने राखे भने फोरम नेपालले पार्टी एकतापछि मात्र सरकार छान्ने नछान्ने निर्णय हुने जवाब पठाएको थियो। यद्यपि पत्र हेर्दा दुवै पक्ष वार्ताका लागि तयार रहेको देखिएका छन्। राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले भने, पत्र आदान प्रदान भएको छ, अब छिट्टै नै औपचारिक छलफललाई अगाडि बढाउँछौँ। राजपा नेपालले अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोको नेतृत्वमा वार्ता समिति गठन गरेको छ। यसअघि पनि यस्तै भएको थियो। 2072 साल एकताका लागि फोरम नेपाल तत्कालीन तमलोपा र सद्भावना पार्टीसँग छलफल गरिएको थियो। त्यति बेला एकता अन्तिम चरणमा पुगेको थियो, तर फोरम नेपालले अशोक राई नेतृत्वको सङ्घीय समाजवादी पार्टी नेपालसँग 2072 चैत्र 32 गते एकीकरणको घोषणा गर्यो। यसपटक पनि त्यही हुने सम्भावना बढेको छ। एकताका लागि राजपा नेपालसँग वार्ताको प्रक्रिया अगाडि बढाएको छ, तर नयाँ शक्तिसँग पहिलो एकीकरण हुने सम्भावना बढ्दै गएको हो।